nepalnews.com. News from Nepal as it happens.
2068 सालको दीपावलीका अवसरमा हाम्रा सम्पूर्ण पाठक तथा दर्शक महानुभावहरूमा नेपाल न्युज परिवारका तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सुरु गरौं आज प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपबाट। आज मिति 2068 साल कार्तिक 7 गते सोमबार, कार्तिक कृष्ण द्वादशमी। आज प्रकाशित दैनिक पत्रिकाहरूले 4 दिने भारतको भ्रमण पूरा गरी प्रधानमन्त्री भट्टराई स्वदेश फिर्ता, विवाद सम्झौता गरेको विरोधमा आफ्नै कार्यकर्ताद्वारा कालो झण्डा प्रदर्शन, दार्जिलिङमा पुल चुडिँदा करिब 3 दर्जन नेपाली भाषीको मृत्यु, पार्टी अध्यक्ष दाहाल भारतीय जासुसी संस्थासँग साँठगाँठ रहेको महासचिव बादलको दावी शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रधानमन्त्रीलाई कालो झण्डाको स्वागत शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो भारत भ्रमण पूर्ण रूपमा सफल भएको बताउनु भएको छ। 4 दिने भ्रमण सिद्ध्याएर स्वदेश फर्कदा उहाँलाई आफ्नै पार्टीका कार्यकर्ताले भने कालो झण्डा देखाएर विरोध जनाएका थिए। उनीहरूले द्विपक्षीय लगानी प्रवर्धन एवं संरक्षण बिपा सम्झौता खारेजीको माग गर्नुका साथै प्रधानमन्त्रीको राजीनामा समेत मागेका थिए। विरोध गर्नेले बिपा सम्झौता बुझेका छैनन् प्रधानमन्त्री भट्टराई शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भारतसँग गरिएको द्विपक्षीय लगानी प्रवर्धन एवं संरक्षण सम्झौता बिपाको विरोध गर्नेहरूले नै यसको मर्म नबुझेको गुनासो गरेका छन्। सम्झौताप्रति पार्टी भित्रबाट चर्को विरोधको सामना गरिरहेका भट्टराईले आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिपा सम्झौता पूर्ण राष्ट्रिय हितमा रहेको दोहोर्याएका हुन्। सम्झौताले भारतीय लगानीकर्तालाई सामान्य बन्द हडतालमा क्षतिपूर्ति दिने भन्ने प्रचार निराधार भएको उनले स्पष्ट पारे। लगानीकर्तालाई राज्य विद्रोह, गृहयुद्ध र राष्ट्रिय विपदका बेला उद्योगको प्रभाव परे मात्रै स्वदेशी लगानीकर्ता सरह क्षतिपूर्ति दिने सम्झौता गरिएको उनको भनाइरहेको छ। सोही पत्रिकाले पीपीएमा प्राधिकरण र प्रवर्धक बीच विवाद, 4000 परीक्षणबाट 15 अर्ब कर निर्धारण शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दार्जिलिङमा पुल खस्दा 32 नेपाली भाषीको मृत्यु शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, दार्जिलिङको बिजनबारीमा शनिबार साँझ 40 वर्ष पुरानो झोलुङ्गे पुल चुडिँदा 32 नेपाली भाषीको मृत्यु भएको छ। दुर्घटनामा 70 जना भन्दा बढी घाइते भएका छन् भने 35 भन्दा बढी बेपत्ता छन्। उनीहरूलाई नदीले बगाएको हुन सक्ने प्रहरीले जनाएको छ। मृत्यु भएका अधिकांश बालबालिका र महिला रहेका छन्। दार्जिलिङ बजारबाट करिब 80 किलोमिटर टाढाको बिजनबारी चुङथुङ चिया बगान जोड्ने सानो रंगीत नदीको पुल चुडिँदा 32 जनाको मृत्यु भएको हो। मृत्यु भएकाको संख्या अझ बढ्न सक्ने दार्जिलिङ प्रहरीको अनुमान रहेको छ। सोही पत्रिकाले प्रधानमन्त्री फर्किए, आश्वासन बढी सहयोग कम, समाचार टिप्पणीमा राजनैतिक दाउपेचमा जेलिँदै बिपा सम्झौता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दाहालको रसँग उठबस शीर्षकको समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादीका महासचिव रामबहादुर थापा बादलले अध्यक्ष पुष्पकमल दाहालको उठबस भारतीय गुप्तचर संस्थाद्वारा रसँग रहेको बताएका छन्। 2 महिना अघि दाहालले सिलगढी पुगेर रका उच्च व्यक्तिसँग भेट गरेको थापाले दावी गरे। आइतबार बिहान चितवनमा बुद्धिजीवीसँग कुरा गर्दै उनले रका नेताबाट दाहाललाई 15,000 नभई 5,000 लडाकु समायोजन गर्न निर्देशन आएको बताए। उनले दिउँसो पत्रकार भेटमा पनि दाहाल व्यक्तिगत कामले नभई रका उच्च अधिकारीलाई भेट्न सुटुक्क सिलगढी गएको प्रस्ट्याएका थिए। सोही पत्रिकाले विद्युत आपूर्ति बढाउन भारत सहमत, सन् 1950 को सन्धि समीक्षा गर्न प्रबुद्ध समूह शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मंसिर 14 भित्र संविधानको मस्यौदा आउन नसक्ने शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संवैधानिक समितिका सभापति नीलाम्बर आचार्यले आगामी मंसिर 14 गते भित्र नयाँ संविधानको पहिलो एकीकृत मस्यौदा जारी गर्न समय अपुग हुने धारणा राख्नु भएको छ। सिंहदरबार स्थित आफ्नै निजी सचिवालयमा आइतबार पत्रकारहरूसँग कुराकानीमा सभापति आचार्यले उक्त कुरा बताउँदै राजनैतिक दलहरूबीच न्यूनतम साझा सहमति हुन अझै बाँकी रहेकाले संविधानका विवादित विषयलाई टुङ्ग्याउन समय लाग्ने बताउनुभयो। राजनैतिक दलहरूबीचको असमझदारीकै कारण संवैधानिक समिति तथा विवाद समाधान उपसमितिको बैठक लामो समयदेखि बस्न नसकेको पनि उहाँले बताउनुभयो। सोही पत्रिकाले प्रचण्ड किरण छलफल, सम्झौता गर्नु गल्ती भयो एमाले नेता नेपाल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
टर्कीमा शक्तिशाली भूकम्प गयो शीर्षकका समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, टर्कीको पूर्वी भागमा आइतबार 7.2 रेक्टर स्केलको भूकम्प गएको छ। राष्ट्रिय टेलिभिजनले भूकम्पमा परी मरेका 45 जनाको शव फेला पारेको जनाएको छ। भूकम्पविदले मृत्यु हुनेको संख्या 1000 नाघिसकेको अनुमान गरेका छन्। भूकम्पबाट भ्यान सहर बढी प्रभावित भएको छ। सोही पत्रिकाले नेपाल भारत सम्बन्धमा नयाँ आयाम प्रधानमन्त्री भट्टराई आफ्नै पार्टीका कार्यकर्ताद्वारा विमानस्थल बाहिर कालो झण्डा प्रदर्शन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.